नमस्ते, म पवन भुसाल। कहिलेकाहीँ आफू आफैसँग हारेको आभास हुँदा, पाइलाहरू रोकिएको जस्तो लाग्दा, कहिलेकाहीँ आफू आफैसँग हारिएको लाग्दा, पाइलाहरू रोकिएको जस्तो लाग्दा, नजिकका मानिसहरू टाढिएको आभास हुँदा, जिम्मेवारीको पत्थरले पिल्सिएको अनुभव गर्दा, सत्यमाथि असत्यको क्षणिक जित भएको देख्दा, दिवामै अन्धकारको कालो बादलले ढाकेको देख्दा, तिमी कतै नआत्तिनु, तिमी कतै नआत्तिनु, विचलित नहुनु, बस तिमी आफ्नो कामसँग मतलब गर्नु, बस तिमी आफ्नो कामसँग मतलब गर्नु। तिमी आकाश हेर्नु, बालापनको त्यो अविस्मरणीय अतीत सम्झनु, इन्द्रेणी हेर्नु अनि रङ्गीन जीवनको कल्पना गर्नु, इन्द्रेणी हेर्नु अनि रङ्गीन जीवनको कल्पना गर्नु। बस तिमी जीवनका हरेक रङहरूसँग होली खेल्नु, बस तिमी जीवनका हरेक रङहरूसँग होली खेल्नु। र आजको हाम्रो टपिक भनेको चाहिँ जुन प्लस टूको रिजल्ट आइसकेको छ र त्यसमा चाहिँ अब कतिपय भाइ बहिनीहरूको चाहिँ एकदमै राम्रो जीपी आएको छ होला, कतिको चाहिँ एकदम नराम्रो नन ग्रेड पनि आएको छ होला। र त्यो कुरालाई चाहिँ अब कसरी डिल गर्ने र त्यो कुराले चाहिँ आफ्नो जुन कमन इन्ट्रान्स एक्जामको जर्नी छ त्यसलाई चाहिँ ह्याम्पर नगर्ने गरेर चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्छौँ। र यो प्लस टूको एक्जामको भ्यालु भनेको चाहिँ आजकल एकदमै कम हुँदै गएको छ है त। जसरी पहिला पहिला चाहिँ अब प्लस टूको, एसएलसीको, एसईईको जुन भ्यालु थियो अहिले चाहिँ एकदमै कम छ। जुन बाहिर युनिभर्सिटीहरूमा एप्लाई गर्दाखेरि चाहिँ त्यो मार्क्सको काम लाग्छ, तर अहिले चाहिँ जसरी अब हाम्रो भाइ बहिनीहरू चाहिँ कमन इन्ट्रान्सको लागि तयारी गर्नु भएको छ, त्यसको लागि जस्ट सिइसी प्लस ल्याए काफी हुन्छ है त। यदि तपाईँको चाहिँ सिइसी प्लस मात्रै पनि आएको छ भने पनि त्यसलाई चाहिँ डिमोटिभेटिङ फ्याक्टरको रूपमा नलिएर अब चाहिँ म त्यो कुरालाई चाहिँ बलमा परिणत गर्छु, त्यसलाई चाहिँ मैले मोटिभेटिङ फ्याक्टरको रूपमा लिन्छु भनेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। र पहिलेदेखि पढिसक्नु भएको छ भने चाहिँ अब त्यही कुरालाई चाहिँ अब रिभिजनमा फोकस गर्नु पर्यो। यदि कसैको चाहिँ अब दुर्भाग्यवश नन ग्रेड आएको छ भनेपछि त्यो छ भने चाहिँ अहिले अब जुन एनइबीले नोटिस चाहिँ एकदम पछि निकालेको छ, जुन एक्जामको रिजल्ट एकदमै पछि निकालेको छ, त्यसले गर्दाखेरि पनि जुन विद्यार्थीहरूको मौका परीक्षाको कुराहरू पनि आइरहेको छ, त्यो रिजल्ट नआउने कुरा पनि छ र त्यसले गर्दाखेरि पछि गएर अब एक्जाम दिन नपाउने अवस्था पनि आइसकेको छ। अब त्यो बारेमा चाहिँ अब हामीले भनेर खासै केही फरक पर्दैन है। तिमीहरू आफै चाहिँ एकजुट भएर एनइबीमा गएर, एमइसीमा गएर त्यो कुराहरूलाई चाहिँ अब आफ्नो आवाज चाहिँ बुलन्द बनाउनुपर्छ। र अर्को कुरा भनेको चाहिँ अब यो एमइसीले चाहिँ एक्जाम अलिकति छिटो लिएको छ अहिले चाहिँ, त्यो सबैले मान्नु नै पर्छ। र यो कुरामा चाहिँ अब दुइटै एमइसी जिम्मेवार छ र यसको जिम्मेवारी पनि आफैले लिनुपर्छ जस्तो लाग्छ मलाई। र यो आवाज चाहिँ जताततैबाट उठिरहेको छ कि नन ग्रेड आएको विद्यार्थीहरूले पनि मौका परीक्षा दिएर त्यसको रिजल्ट आइसकेपछि बल्ल एमइसीले चाहिँ एक्जाम लिनुपर्छ भनेको छ। तर एमइसीले चाहिँ अब पहिल्यैदेखि जुन प्री सेड्युल थियो, भदौको पहिलो हप्तामा चाहिँ एक्जाम गर्ने भन्ने थियो, त्यही अनुसार चाहिँ आफ्नो प्लानिङ पनि गरिसकेको छ। अब एक्जाम आउनुको लागि जम्मा 12-13 दिन मात्रै बाँकी छ। यो पिरियडमा चाहिँ अब यो अरू यस्तो न्युजहरूमा चाहिँ भुलेर भन्दा पनि आफूले जुन तयारीहरू गरेको छ त्यसलाई चाहिँ अब कसरी आफू राम्रो हुने, त्यसलाई चाहिँ कसरी बेटर हुने भन्नेमा चाहिँ लाग्नुपर्छ। यदि कोही भाइ बहिनीहरूको चाहिँ एकदमै धेरै आएको छ भने चाहिँ त्यसलाई धेरै हौसिएर पनि बस्नु भएन र एकदम कम आएको छ, सिसी प्लस मात्रै आएको छ भने पनि कम्तीमा चाहिँ मैले एक्जाम दिन पाउने भएँ भनेर चाहिँ खुसी हुनु पर्यो। र अब त्यो कुरालाई चाहिँ अब त्यसरी नै डिल गर्नुपर्छ। र प्लस टूको मार्क्सले चाहिँ खासै केही फरक पार्दैन। त्यसमा चाहिँ अब आफ्नो जस्तो मार्क्स आएको भए पनि मैले चाहिँ अब सिईमा चाहिँ राम्रो गरेर देखाउँछु भनेर चाहिँ अगाडि बढ्नुपर्छ। यो 12-13 दिनले चाहिँ धेरै कुराहरू डिटरमाइन गर्छ। र यदि कसैलाई चाहिँ यो मार्क्समा सन्तुष्टि छैन भने चाहिँ, कोही सन्तुष्ट हुनुभएको छैन भने चाहिँ रिचेकको व्यवस्था पनि छ, रिटोटलिङको व्यवस्था पनि छ, त्यो गर्दाखेरि पनि हुन्छ। तर आफ्नो अब के डिसिजन लिँदा ठिक हुन्छ त्यो चाहिँ आफूले बुझ्नु पर्यो। र यो चाहिँ अब जुन कुराहरू आएको छ यसमा चाहिँ अब एमइसी र एनइबी दुइटैको कमजोरी चाहिँ हामीले देख्छौँ। र अब यसको बारेमा चाहिँ हामीले धेरै भनेर पनि केही फाइदा छैन। र यो चाहिँ अब प्री सेड्युल अनुसार नै एक्जाम हुन्छ। र अर्को चाहिँ दोस्रो कुरा भनेको के छ भन्दाखेरि एमइसीले चाहिँ यो एक्जाम जुन प्री सेड्युल गरेको छ त्यो चाहिँ एकदम सार्ने कुरा छ भनेर चाहिँ धेरै भाइ बहिनीहरूले चाहिँ मलाई मेसेज गर्नुभएको थियो कि यो एक्जाम सर्छ र दाइ, यो एक्जामको बारेमा चाहिँ के छ भनिदिनु पर्यो, भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ मेसेज आइरहेको थियो। र त्यो कुरालाई चाहिँ एड्रेस गर्नुको लागि चाहिँ यो भिडियो मैले बनाएको हो। र हल्लाको पछि लागेर यो जुन 12-13 दिनको समय छ, त्यसलाई खेर फाल्ने काम चाहिँ पटक्कै नगर्नु होला। जुन हाम्रो पालिमा पनि आइएमको एक्जाम, कमन इन्ट्रान्स इक्जाम हुन्छ भन्ने कुराले चाहिँ सरेको थियो, तर लास्टमा चाहिँ त्यो केही पनि अर्थपूर्ण भएको थिएन। जुन एक्जाम भोलि सेड्युल हुने, भोलि हुने भनेको एक्जाम चाहिँ आज राति जसो चाहिँ सरेको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो 15 दिनको पिरियडमा चाहिँ एकदमै आफूमा चाहिँ मानसिक रूपमा एकदमै उथल पुथल आएको थियो र पढाइ पनि राम्रोसँग भएको थिएन, जसले गर्दाखेरि लास्ट अब रिभिजन पनि नराम्रो भएको थियो। र त्यो फन्दामा चाहिँ आफू नपर्नु होला भन्छु म भाइ बहिनीहरूलाई। आफूले चाहिँ जस्तो पढिरहेको छ, त्यसलाई चाहिँ कन्टिन्युटी गर्ने। अहिले चाहिँ धेरै सोसियल मिडिया चेक गरेर कसले के पोस्ट गरेको छ, एमइसीले के कुरा भनेको छ भनेर भन्दा पनि आफूले चाहिँ अब यो प्री सेड्युल डेटमा भदौको पहिलो हप्तामा चाहिँ एक्जाम हुन्छ भन्ने कुरामा चाहिँ विश्वस्त भएर त्यही अनुसार तयारी गर्नुपर्छ। सोसियल मिडिया चेक गरेर यो ग्रुप त्यो ग्रुपमा चाहिँ अब फल्नाले के भनेको छ, उसले के भनेको छ, उसले के भन्छ भनेर त्यो कुरा सुन्नुभन्दा पनि एक्जाम ढुक्क हुन्छ भनेर चाहिँ आफूले भित्रबाट त्यो मनसाय बनाएर त्यो बाहिरको हल्लाको पछाडि नलागिकन इक्जाम दिनको लागि चाहिँ म सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ हार्दिक अनुरोध पनि गर्छु र यो कुरालाई चाहिँ राम्रोसँग मनन पनि गर्नेछ भन्ने विश्वास लिएको छु। र यो सँगै चाहिँ अब डिस्ट्र्याक्सनको पाटेलाई चाहिँ कम गर्नु पर्यो र 12-13 दिनले चाहिँ धेरै फरक पार्छ है, तिमीहरूको रिजल्टमा चाहिँ एकदमै धेरै फरक पार्छ। र मेन कुरा भनेको चाहिँ यो लास्ट our revision है त। जुन कुराहरू चाहिँ पहिला अब मक टेस्टहरू दिइराख्नु भएको छ, त्यसबाट चाहिँ अब इम्पोर्टेन्ट कुरा के रहेछ त, इक्जाममा आउने चाहिँ इम्पोर्टेन्ट कुराहरू के के रहेछ भन्ने कुरा धेरै थाहा भइसकेको छ। त्यही प्याटर्नमै सोध्छ क्वेसनहरू है। अब त्यसमा आएको क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्न सकिन्छ। पास्ट इयर क्वेसनलाई चाहिँ एकदमै ठुलो राम्रो तरिकाले हेर्न सकिन्छ, राम्रोसँग रिभाइज गर्न पनि सकिन्छ। पहिला गरेका गल्तीहरूलाई चाहिँ आफूले नोट बनाएर लेखेको छ भने चाहिँ त्यसलाई एकचोटि सर हेऱ्यो भने कम्तीमा धेरै कुराहरू थाहा हुन्छ। जुन आफूले गरेको सिल्ली मिस्टेक छ, त्यसलाई पनि हामीले ओभरकम गर्न सकिन्छ यो 12-13 दिनको जुन पिरियड छ। र सानो सानो कुराहरूलाई चाहिँ फोकस गर्दै गयो भने चाहिँ यो 12-13 दिनको पिरियडले चाहिँ तपाईँको रिजल्टमा र तपाईँको जुन ड्रिममा एकदमै ठुलो अन्तर पार्नेछ। र यति गऱ्यो भने चाहिँ अब जुन लगनशीलताको साथ तपाईँले पढिराख्नु भएको छ, त्यो लगनशीलताले चाहिँ एउटा पक्कै नयाँ ऊर्जा र नयाँ आयाम थप्नेछ भन्ने विश्वास त लिएको छु। र यो सँगै चाहिँ आजको लागि यो भिडियो अन्त्य गर्छौँ। र यस्तै भिडियोहरू चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि चाहिँ अरू केही कुराहरू चाहिँ भन्नुपर्ने छ, केहीको बारेमा भिडियो बनाउनु पर्ने छ र कुनै टपिक्सहरू बुझेको छैन भने चाहिँ हाम्रो द नेपाली डक्टरको फेसबुक पेज, त्यसै गरेर इन्स्टा र युट्युब कमेन्ट्स मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। त्यसै गरेर चाहिँ नोट्स, पिडिएफहरू र मक टेस्टहरूको लागि चाहिँ हाम्रो टेलिग्रामको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छ, त्यहाँबाट पनि जोइन हुन सकिन्छ। र अहिलेको लागि चाहिँ यति नै, धन्यवाद, बेस्ट अफ लक।